Hello guys, welcome to my vlog. म आज चाहिँ हैन 3 दिनपछि चाहिँ पानी परेको परे गरेर रात दिन पानी परेको थियो, तर ठुलो होइन, मसिनो सानो छिरिरी। त्यसपछि म खेततिर आएको थिइनँ। खेतमा चाहिँ एकदम धान ढलेर बिजोग बनाएको छ है। आज तपाईँहरूलाई चाहिँ हैन यो धानको हालत चाहिँ देखाउँछु, तपाईँहरूलाई कस्तो लाग्छ। अब तपाईँहरूको मनमा के के लाग्छ कमेन्ट गर्नुहोला। अब मन पऱ्यो भने लाइक सेयर पनि गर्नुहोला। तपाईँहरू चाहिँ हैन मेरो भिडियो कहिले काहीँ आउँछ के, महिनामा एउटा दुईवटा, यसो हेरेर तपाईँहरूलाई मनपर्छ भने मलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। अवस्था यस्तै छ। ए हाम्रो वडा सदस्यज्यूको चाहिँ तोरी छरेको ठाउँ, तोरी छरेको ठाउँमा चाहिँ यस्तो पोखरी बन्दैछ है। हाम्रो प्रतिनिधि वडा सदस्य हो तेजबहादुर बस्नेतज्यूको तोरीबारी, तोरीबारी होइन अब पोखरी भन्नुपर्छ होला। अनि यस्तरी गर्दाखेरि यो चाहिँ हाम्रो बबिन भान्जाको धानबारी, धानबारी होइन धान खेत पुरै निन्द्रा लागेछ होइन, यसरी सुतेछ। मेरो धानको हालत यस्तै छ है। हेलो किसान दाजुभाइहरू, तपाईँहरूकोतिर पानी कतिको परेछ होइन? हाम्रोतिर चाहिँ पानी परेर होइन मेरो धान चाहिँ यसरी लडाइदिएछ है, पाक्न लागेको धानहरू। हामी किसानलाई कति दुःख छ त, रोप्ने बेलामा पानी पर्दैन। यो हरियो हरियो चाहिँ मेरो धान हो। अब यो धानलाई चाहिँ अब हँसियाले मात्रै उठाउनुपर्छ। अब यो उठ्नु मान्दैन, यो निदा यो यस्तो कोही कोही ठाउँमा नमस्कार गरिरहेछ होइन। अब यो हप्ता दिनमा चाहिँ पाक्थ्यो होला, यस्तो छ। ल तपाईँहरू चाहिँ के गरेर बस्नुभएछ होइन? म चाहिँ यहाँ अलिअलि छिरछिर पानी रोकिएको थियो, अलिअलि पर्दै पनि छ छिरछिर, त्यही भएर हतार हतार खेतमा धान कस्तो भयो भनेर नि उहाँ घरमा बस्नु सकिएन क्या, त्यही भएर यहाँ त आएको खेततिर। तपाईँहरू के गर्दै हुनुहुन्छ? पानी परेको 3-4 दिन भयो, लोकल भालेको सुप खाउँला भन्दै हुनुहुन्छ भने होइन खानुहोस् है खानुहोस्, तर त्यो सुपसँग खाने भात पकाउने चाहिँ यस्तो छ है। त्यो लोकल भालेको सुपसँग ट्याक्क भात पकाउने चाहिँ यस्तो छ। यसलाई टक्क उठाएर फेरि बनाउनु पर्छ मिलाएर, चिन्ता नलिनुहोस्, हामी उठाउँछौँ, ठिक्क रेडी बनाउँछौँ अनि तपाईँहरूको भान्सामा पठाउँछौँ, तपाईँहरू चिन्ता नलिनुहोस्। यो मेरो मोटर घर, मेरो धानको हालत बिजोग। धान रोप्दाखेरि बुढीलाई यही गरामा पछारेको पाप लागे जस्तो लागे जस्तै छ, बुढीलाई हिलोमा पछारेको त। हैट उता हाम्रो भान्जाको त्यो पाकेको धान पनि बिजोग छ, अब मेरो परको पाकेको धान पनि बिजोग पारेको छ। के गर्ने के गर्ने, गाह्रो छ। अब चोया काट्नु थालियो, चोया काट्यो होइन। अब चोया काटेर डोको ट्याक्क बन्ने हो। काम भन्ने कुरो सबै कुरो गर्नुपर्छ क्या।
पर्छ।
काम।